Hello guys, welcome back to the another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै नै छु। सो आजको भिडियो चाहिँ धेरै नै इन्ट्रेस्टिङ रहेको छ, किनभने म गर्नेवाला छु वाइल्ड भर्सेस म्यान। हाम्रो घर छेउदेखि उतापट्टि खोलामा जङ्गल छ, त्यो जङ्गल घुमघाम हुन्छ। सो आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुन्छ, त्यस कारणले गर्दा भिडियोलाई सेभ गर्न नभुल्नुहोला। सो अहिले चाहिँ म बाटोमा छु, अब म त्यतातिरको जङ्गल पुगेपछि म तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ। त्यही भएर भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न नभुल्नु होला। अनि म चाहिँ अब हप्तामा डेली दुई तिनवटा भिडियो चाहिँ हाल्ने गर्छु। गाइज, म चाहिँ 15 मिनट जति चाहिँ घरमा पसेँ होइन, अनि लुगासुगा चेन्ज गरेँ, काम थियो अनि काम गरिसकेँ। अनि सो अहिले जङ्गल आएको छु, यता रुख फडानी हुँदैछ। सो गाइज, अब चाहिँ हामी यसो जङ्गलतिर घुमघाम गर्ने, जङ्गल चाहिँ होइन घारी चाहिँ हो। अब चाहिँ अरू चाहिँ जोडीसँग जङ्गल छिर्छन् भने म चाहिँ एक्लै भिडियो बनाउँदै जङ्गलतिर छिर्छु है। अरू चाहिँ होइन जोडी लिएर जङ्गलतिर छिर्छन् होइन, आफू त एक्लै भिडियो बनाउँदै जङ्गलतिर छिर्ने हो। त्यहाँ हेरौँ न त के हुँदैछ हौ, फडानी हुँदैछ त, मस्तसँगले मस्त फडानी हुँदैछ। यो भयो खोलाको डाँडा, अनि यो देखेको चाहिँ हाम्रो जङ्गल। यहाँ चाहिँ दाईहरूले रुख फडानी हान्दैछन्। अनि यो सब भयो हाम्रो जङ्गल, जङ्गल घारी, जङ्गल घारी छ। अब हामी जाँदैछौँ अझै जङ्गलतिर घुम्नलाई। डल्लो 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 रुख ढाल्दैछ यहाँनिर चाहिँ। आज यहाँ रुख फडाउँदैछ हाम्रो, आज जङ्गल मासिँदैछ है। आज चाहिँ यो चाहिँ अलकत्रा बनाउनुको लागि दाइहरूले चाहिँ यसो रुखलाई फडानी सट्टासँगले फडानी हुँदैछ। यता चाहिँ बाजेले दाउरा कलेक्सन, यता बोजूले पनि दाउरा कलेक्सन गर्नुहुँदैछ। अनि यति सब लडाएको, यता सब लडाइरहेछ दाउरा, यो सब दाउरा लडाइरहेछ टक्कसँगले। दाउराहरू धेरै छरेकोहरू देख्न सकिन्छ हामीले। यो सब दाउरा लडाइरहेछ टक्कसँगले। अनि यता चाहिँ फडानी हुँदैछ, जङ्गल फडानी, रुख ढल्यो, रुख ढल्दै ढल्दै रुख काटिँदैछ यहाँ चाहिँ। रुख काटियो है, काट्यो, चेन गेटले काटेको छ। चेन गेटले बाल काट्छ त। यो त काट्ने ठाउँहरू, बाजे दाउरा खोज्दै हुनुहुन्छ। 500मा दाउरा यति। यो पनि होइन बाजे, यति पनि होइन, हिँड्नु बाजे, म लगिदिन्छु,
हो नि, हो नि नानी।
सहयोग गर्नु त पर्यो।
हो नि, हो। कहाँ कहाँदेखि हिजो के थाहा छैन।
यता खुकुरी गाडेकोसम्म होला हौ। यो पनि होइन बाजे, सबै लगिदिन्छु म,
यो पनि हो नि।
सब लगिदिन्छु म, सघाइदिनु पऱ्यो नि त होइन। बुढेसकालमा बाजेहरूलाई सघाउनु त राम्रो हो नि होइन गाइस। ल यो पनि लगिदिन्छु म, सघाउनु त पर्यो। बोजू यहाँ राखिदिएको छु ल, यहाँ। ल आयो 500मा दाउरा, खोले पकाउने, खोले पकाउने दाउरा आयो 500मा। 500मा पनि ठिकै हो, खोले पकाउन त हुन्छ। 500मा पनि ठिकै होइन गाइस, यति दाउरा खोले बनाउन त हुन्छ नि गाइस। हामी चाहिँ खोलातिर जाऊँ माछा हेर्न है। माछा माछा खोलामा आएको छ, माछा माछा खोलामा आएको छ, माछा माछा। कपाल काटिदिएर के गर्नु गाइस, क्याप लाउनु पर्यो, क्याप किन्नु पर्यो 400 रुपियाँमा। यो हाम्रो कमल खोला भयो सट्टसँगले। अब यसो पट्याम, चप्पललाई पट्याम, खुट्टा सुर्यौँ, चल्यौँ। माछा हेरौँ है अब। माछा कहाँ छ, माछा माछा भाग्दैछ, माछा भाग्दैछ यो चाहिँ। अघि त कति थियो हौ माछा, अघि एकचोटि आएको थिएँ म, भाग्दैछ माछाहरू। ए टन्नै भाग्दैछ। पानी धमिलो हो, पानी धमिलो, भाग्दैछ बच्चाहरू, बच्चा माछाहरू। ए ए ए आमामामा आमामामा टन्नै छ त, टन्नै छ माछा। ए आमामामा माछा मार्दै गाई जाऊ, माछा मार्ने हो। कहाँ छ हौ माछा? यहाँ छ, खोजौँ है गाई, खोजौँ। कहाँ माछा भेटिएन त हौ, कहाँ लुक्छ माछाहरू, कहाँ लुक्छ? यहाँ हेरौँ ल, एउटा माछा परेन त। छ्या, माछा छैन, माछा यही भेटिएन त हौ। यहाँ हुनुपर्ने यार। ए गाइस माछा पऱ्यो, माछा फाइनली माछा पक्रेँ मैले। अब माछा, यसको माछा बाहिर, यसको अब बाहिर हेरचाल। माछा कति सानो माछा हौ, बिचरा मेरो चङ्गुलमा आइगयो माछा पऱ्यो। सो गाइस हामीले माछा पारेको छौँ, माछा एउटा मात्र मार्यौँ। सोलाई यो माछालाई हामी जीवनदान दिन्छौँ, जीवनदान दिन्छौँ यो माछालाई। अब हामी पानीमै हालिदिन्छौँ यसलाई। जाऊ ला, यो त बाँच्दैन क्या हो, बाँच्दैन क्या, बाँच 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 बाँच। सो आजको भिडियोमा चाहिँ यति नै थियो। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र नेक्स्ट भिडियो कुन टपिकमा बनाउँ तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट अथवा गर्नुहोला। मन परेमा यो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। अनि अर्को भिडियो चाहिँ म के बारेमा बनाऊँ आफ्नो प्रतिक्रिया दिनुहोला। अनि यो चाहिँ मेरो सानो यताउति के के गरेको कामहरू गरेको अथवा के के रुखसुख ढालेको अथवा के के भिडियो बनाएको छु, के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो भनौँ न आफ्नो औकात अनुसारको भ्लग बनाएको छु मैले, किनकि क्यामेरा पनि राम्रो छैन, अनि त्यहीमाथि ग्राफिक्स त्यस्तै भइगयो, फोन पनि त्यस्तै छ, जस्तो छ त्यस्तै बनाइदिएको छु मैले। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। नेक्स्ट भ्लगमा भेट्नुपर्छ। So bye bye guys.